विगत 10 वर्षदेखि बन्द रहेको पानीघट्टा चिया बगानमा आज हजुर श्रमिकहरू अनसन, रिले अनसन बसेको 56 दिन भयो। के कस्तो बाध्य परेर हजुरहरू अनसन बस्न यहाँनिर आइरहनु भएको छ, त्यो बताइदिनुहोस्।
हामी आउने पनि थिएनौँ होइन, हामी आज 56 दिन भइसक्यो आउने थिएन। हामीलाई यत्रो वर्ष 10 वर्ष त बगान चलिराखेको थियो, चलाइराखेको थियो। तर आज हामी यसरी नै अब घरि अर्कोपट्टि घरि अर्कोपट्टि जाँदाखेरि हामीले काम पाउनु सकेनौँ। हामीले यसरी निस्केको थियौँ, यसरी निस्किँदाखेरि यसरी हामी बाँडेरै नै काम गर्छु भनेर नै निस्केको थियौँ। र आज निस्किँदाखेरि यसरी नै अब यही ठाउँको मान्छेले नै उयो गर्यो होइन। हामी दुई उयो भएर भयौँ, अहिले बन्द भयो फेरि। अन्त यो बन्द पनि हुने थिएन, उहाँहरूले नै अब यो बन्द गर्नुभएको हुनु चाहिँ। यसरी मिलेर चलेको भएदेखि चलाइराखेको नै हुन्थ्यो होइन, आधी आधी गरेर चलाइराखेको नै हुन्थ्यो। तर उहाँहरूले अब उहाँ गएर बन्द गर्नुभयो, हामीले यसरी अनसन बस्नु बाध्य पऱ्यौँ, बस्यौँ, हामी बस्दैछौँ।
उहाँहरूभन्दा नै कम अर्को कमिटी,
अर्को कमिटी। अन्त अहिले उनीहरू यसरी मिलेर चलिराखेको भए त बगान खुल्ला नै हुन्थ्यो, चलिराखेको हुन्थ्यो, उनीहरूको रोजीरोटी पाक्थ्यो, हाम्रो रोजीरोटी हुन्थ्यो होइन। अब उहाँहरूले नै अब त्यसरी नै बन्द गर्नुभयो। अहिले अब यसरी अनसन बस्नु बाध्य पऱ्यौँ, हामी बसिरहेको छौँ। आज 56 दिन भइसक्यो, कुनै सरकारहरूले पनि सुनाइ भएको छैन होइन। सरकारहरूले पनि अब सुनिदिनुहोस्, हाम्रो दुःख भोग्ता बुझिदिनुहोस्। अन्त हामी चाहिँ अब सरकारसँग नै अब उयो गरेर बसेको छौँ, आशा गरेर सरकारले नै अब चलाउने उयो गरिदिनुहोस्, चेष्टा गरिदिनुहोस्, यो भन्छु म। र सबै यहाँको जति पनि दाजुभाइ दिदीबहिनीहरू छ, हाम्रो बगान खोलाउने चेष्टा गरौँ हामी मिलेर। हाम्रो बगान आफ्नो भनेको आफ्नै हुन्छ, अर्काको बगानमा आज गएर कति एक्सिडेन्टहरू भएर हात खुट्टा बिग्रेर बसिराखेको छ। अहिले अब कम्पनीले चलाएको र कमिटीले चलाएको चाहिँ धेरै अन्तरै हुन्छ। अब कति हात खुट्टा बिग्रिनेहरूको अहिले उनीहरू गएर त्यो बगानमा गएर हामी काम गर्छौँ भन्दाखेरि पाउँदैन उनीहरूले। कम्पनीले चलायो भने चाहिँ किन उनीहरूले हल्का कामहरू पाएर पनि उनीहरूले काम गरी खानु सक्छ होइन, उनीहरूको रोजीरोटी पाक्छ। हाम्रो कम्पनीले मालिकले चलायो भने चाहिँ हाम्रो हरेक कुरो पाउँछौँ हामी। हामीले कति अर्काको बगानमा गएर काम गर्नु, कति दिन जसम्म अब हाम्रो त यहाँ कम्पनीले खोल्यो भने चाहिँ हाम्रो हरेक कुरो पाउँछौँ हामीले। फोन ग्रेटी भयो, हाम्रो बुढेसकालमा पैसाहरू पाउँछौँ हामी। आज अर्काको बगानमा गएर हामी के पाउँछौँ? यहीँ सम्झ्यौँ, हामी कमिटीले चलाइराखेको थियो, कमिटी चलाउँदा पनि हामी केही पनि पाउँदैनौँ। पाउनु त हामीले दुई दुई त्यही यसरी हामी हाजिरा पाउँछौँ, त्यति हो, अरू केही पनि पाउँदैनौँ हामी। अन्त मालिकले चलाएको र कमिटी चलाएको चाहिँ धेरै अन्तरै पर्छ हामीलाई।
भनेपछि पानीघट्टाको श्रमिकले चाहन्छ यहाँनिर मालिकै आएर, नयाँ मालिक होस् चाहे पुरानो जो पनि मालिक आएर चलाओस्, त्यही नै तपाईँहरूको माग छ।
हजुर, अब हजुर, अब हामी त त्यही भन्छौँ। अब अरूको अब जति पनि यहाँनिरै छ, पानीघट्टामै छ अरू पनि मान्छेहरू, उहाँहरूले चाहिँ अब के सोचेको छ होइन, कम्पनीले चलाओस् कि नचलाओस्, उनीहरूले त्यो अब के सोचेको छ हामीलाई थाहा छैन। र हामी चाहिँ अब सबैले नै जोड गर्नुपर्छ मालिक आओस् भनेर। मालिक आएको नै हामीलाई चाहिँ राम्रो हो।
र आज 56औँ दिनको अनसनमा हजुर तपाईँ समस्त जनतालाई, तपाईँलाई हेर्ने जनतालाई के भन्न चाहनुहुन्छ?
म जनताहरूलाई चाहिँ यही भन्न चाहन्छु, जति पनि अब बगान एरियाहरू छ होइन, हामी जस्तै अब मजदुरहरू हुनुहुन्छ होइन, कुली मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई म यही भन्छु, तपाईँहरूले पनि हामीलाई सहायता गर्नुहोस् होइन। आज हामी सबै मिलेर हामी एउटा मजदुरहरू हौँ, सबै मजदुरहरू एक हौँ। हामी एक भयो भने चाहिँ हामी सबै बगानको उयोहरू चाहिँ हामीले पाउनु सक्छौँ होइन। सहारा चाहिँ चाहिएको छ हामीलाई। तपाईँहरूलाई पनि यही भन्छु, जति पनि बगानहरू हुनुहुन्छ त्यहाँहरू तपाईँहरूले पनि हामीलाई सहारा दिनुहोस्, सहायता दिनुहोस्। अब जस्तै मिडियाहरू हुनुभयो होइन, दिदीभाइ दाजुबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यही भन्छु म, तपाईँहरूको उयो हामीलाई सहारा चाहिएको छ, हामीलाई सहारा दिनुहोस्। जुन चाहिँ अब नाचगाना भयो, जे पनि भयो, तपाईँहरू आउनुहोस्, हामीलाई यही नै हो हौसला।
तपाईँको नाम?
मेरो रेखा थापा।
पानीघट्टा चिया पर्मानेन्ट वर्कर हुनुहुन्छ तपाईँ?
हजुर, म पर्मानेन्ट वर्कर हो।
हुन्छ, धन्यवाद।